हेलो एभ्रिवान, टस्तेले सम्पूर्णलाई नमस्कार, फेरि पनि स्वागत छ नयाँ भिडियोमा। आज म कोरा जाँदैछु, सायद मेरो यही अन्तिम होला यहाँ रुम्तिक गुम्बाको कोरा जाने। हाम्रो छिगोर भन्छ, बाहिर परिक्रमा भन्छ। म आज जाँदैछु कोरा गर्दै, सायद मेरो यो लास्ट अन्तिम हुनसक्छ, लेसी के हुनसक्छ भन्न सक्दैन। अब हेर्दै गरौँ कसो हुन्छ। हाम्रो यस्तो छ। अब के नि जानै पर्ने हुन्छ एक दिन सबैजना यहाँबाट। मेरो पनि जाने समय आगो लाग्यो। ओके, भेट्दै गरौँ है हामीहरू। अब के कस्तो हुन्छ भने म तपाईँलाई देखाउँदै गर्छु। ओके, मेरो चाहिँ यो अन्तिम लास सायद हुनसक्छ यो पवित्र स्थलमा सोह्रौँ ग्याल्वाङ कर्मापाको मोनेस्ट्रीमा चाहिँ परिक्रमा गर्ने लास्ट अन्तिम हुन सक्छ, सायद आउन सक्छ नआउन सक्छ भन्न चाहे। ओके, सी यू। मन दुख्छ यार जानु यहाँबाट छोडेर, साँच्चै हो नि। ओके, सो यो चाहिँ हाम्रो फुटबल ग्राउन्ड हो। यो पनि हामी एकदम मिस गर्छौँ। I will miss this ground. यो ग्राउन्ड पुरा मिस गर्छु, किनकि यहीँ फुटबल खेल्यो, यहीँ हुर्क्यो, यहीँ ठाउँमा एकदम मिलमिला भयो साथीभाइ। अब यस्तै हो। यो चाहिँ हाम्रो फुटबल खेल्ने ग्राउन्ड हो। यहाँ हामी गुम्बा परिक्रमा गर्दै आयो भने चाहिँ यहाँ फुटबल ग्राउन्ड पनि भेट्न सक्नुहुन्छ। ओके, सी you. Finally आइपुग्यो हामी चाहिँ सेरामा। यो हो हामी म पढ्ने जग्गा चाहिँ यस्तो छ है हाम्रो चाहिँ। अब मैले यो छोडेर जाँदैछु, कहिले फर्किन्छ मलाई पनि याद छैन। साथीहरू आएको जाँदैछु। यस्तो छ हाम्रो ठाउँ चाहिँ। अब गएर यस्तो छ हाम्रो यो जग्गा, यस्तो छ, यस्तो छ, रमाइलो छ। राम्रै पढ्यो, राम्रै गऱ्यो भनौँ सकेसम्म। अब म चाहिँ सामान प्याकिङ गर्न जानुपर्ने हुन्छ, सामान प्याक गर्छु, के कसो हुन्छ है तपाईँ म देखाउने गर्छु। लास्ट अन्तिमसम्म हेर्नु होला।
अब म चाहिँ आफ्नो बुकहरू, पुस्तकहरू, किताबहरू चाहिँ प्याक गर्न खोजेको, प्याक गर्दैछ, कार्टुनमा हाल्दैछ। त्यही हो। अब यहाँबाट आफ्नो किताबहरू त लानु पर्यो, किनभने यो किताब कुनै एकदम इतिहाससँग जोडेको छ जीवनमा। किनकि हाम्रो समयमा पैसा भन्ने पाउँदैन थियो, पैसा एकदम दुःख थियो। त्यो पैसा जोगी जोगी यो किताबहरू किन्नु पर्थ्यो। अनि किताबहरू पाउनु एकदम कठिन थियो। जब हामी बुद्धगयामा जान्थ्यौँ, मलममा जान्थ्यौँ, त्यो बेलामा किताबहरू किनेर ल्याउनु पर्थ्यो। अहिले भने किताबहरू किन्नु पर्दैन, फलाफल यहीँ पाउँछ, लाइब्रेरी यहीँ छ, यहाँबाटै कन्ट्याक्ट गरेर यताउता खोजिहाल्छ, फ्रीमा पाइहाल्छ। हाम्रो समयमा एकदम गाह्रो थियो किताबहरू पाउनुलाई, त्यो बेला यो किताबहरू चाहिँ लानै पर्ने हुन्छ। म आफ्नै मेहनतले किनेको, अनि मेरो परिवार र मेरो साथीभाइ अनि उहाँहरूले एकदम सहायता गर्नुभएको छ यो किताब किन्दाखेरि। यो किताबहरू चाहिँ मैले लानै पर्ने हुन्छ। अनि सबै किताब लाँदिनँ, कति भाइहरू यहाँ पढ्ने भाइहरू छ, उनीहरूलाई पनि यहाँ किताबहरू छोडेर राख्छु। उहाँहरू पढ्नु मन लाग्यो भने यहाँबाट लगेर गए हुन्छ। अनि त्यसै भन्न चाहन्छु। सो आफ्नो महत्त्वपूर्ण किताबहरू चाहिँ म लान्छु, किनभने आफूले किनेको किताबहरू चाहिँ म लानै पर्ने हुन्छ। यो किताब ल्याउँदा एकदम गाह्रो थियो पहिला पहिला भने, नेपाल जानु पर्थ्यो, नेपालबाट खोजेर किताब किनेर ल्याउनु पर्थ्यो। अनि बोर्डरमा छिराउनु एकदम गाह्रो थियो। त्यो भएर यो किताबहरू अति तलमाथि बोकिरहेको थियो, एकदम दुःख गरेको किताबहरू चाहिँ मैले छोड्न सकेन। त्यो भएर म आफ्नै किताबहरू चाहिँ सबै लान्छु। अनि अहिले एक कार्टुन मात्रै प्याक हुँदैछ भने अर्को कार्टुन चाहिँ मैले अर्को चाहिँ किताबहरू चाहिँ हिजो नै प्याक गरिसकेको थियो। मैले एउटा सुटकेसमा हालिसकेको छु, सुटकेसभरि। अब त्यो हो, लानुपर्ने हुन्छ। किताबहरू छान्दै कुन चाहिँ महत्त्वपूर्ण रहेछ, कुनै काम लाग्नेछ। यो किताबहरू चाहिँ खास लानुपर्ने त के थिएन, खास किन लागेको भने चाहिँ म पछि पनि यो किताबलाई मैले यस्तो दुःख गरेको किताब हो भनेर स्मरण अथवा याद दिलाउनलाई चाहिँ मैले चाहिँ बोकेको मात्र हो। त्यही भएर मलाई एकदम दुःख लाग्छ किताब छोड्नुलाई, म एकदम लान्छु। त्यही हो। अब म के भन्नु, भविष्यमा आउने भाइहरूले यहाँ राम्रो अध्ययन गर्नुहोला, पढ्नुहोला, राम्रोसित बस्नुहोला, नराम्रो काम नगर्नुहोला। अनि अध्ययन गरिसकेपछि आफ्नो जीवनको मार्ग, आफ्नो जीवनको इतिहास लेख्नुपट्टि लाग्नुहोला।
सधैँभरि यहाँ जिन्दगी बन्दैन। जब तपाईँ स्टुडेन्ट लाइफ सक्छ त्यहाँ तपाईँ आफै नै सोच विचार गर्ने आफ्नै मनमा आउनुहुन्छ। अनि तपाईँले पढिसकेपछि पनि यहाँ अलि 4 वर्ष, 5 वर्ष, 3 वर्ष जति आफूले सक्छ अनि सेवा गरिदिनु होला। अनि भविष्यमा आउने भाइहरूलाई पनि राम्रोसित पढाउनु होला। अनि उहाँहरूलाई पनि यो जीवनी कथाहरूको बारेमा, जीवनको महत्त्वपूर्ण अर्थपूर्ण भएको ज्ञानहरू तपाईँले सिकाइदिनु होला। अहिले भएको जति पनि यहाँ साथीभाइहरू छ अनि सिनियर स्टुडेन्टहरू छ, अनि यहाँ जति पनि खेलाहरू छ मसँगै पढिसकेको, अझै पनि पढिसकेका खेलाहरू अझै पनि हुनुहुन्छ, उहाँहरूको कुराहरू सुन्नुहोला, उहाँहरूको कुरा मानिदिनु होला। अनि खेलाहरू म के रिक्वेस्ट गर्न चाहन्छु भने तपाईँको हातमा छ नानीहरूको भविष्य राम्रो बनाउने र नानीहरूको भविष्यमा पढाइ राम्रो दिने, तपाईँहरू राम्रोसित पढाइदिनु होला। एकदम खुसी थियो, के गर्ने अब लास्ट अन्तिममा चाहिँ अब यहाँ चाहिँ लाइफ छैन, प्रेजेन्ट छ, वर्तमान छ, मजाले पढ्ने समयमा मजाले पढ्यो, दुःख गऱ्यो, खाट्यो। Then after पढिसकेपछि यहाँ चाहिँ 3 वर्ष सकेपछि, 4 वर्ष सकेपछि, 5 वर्ष सकेपछि यहाँ बस्नलाई पनि अप्ठ्यारो, अनि आफ्नो फ्युचर पनि सोच्नुपर्ने हुन्छ, आफ्नो जीवन कहानी इतिहास पनि रोजाउनु पर्ने हुन्छ र त्यही कारणले यहाँबाट जानुपर्ने एकदम जरुरी नै पर्ने हुन्छ। त्यही कारणले म चाहिँ मन दुखी दुखी आफूले छोड्न मन नलागी नलागी पनि अब के गर्ने, रहरले होइन करले जानुपर्ने भयो। अब यहाँबाट उज्यालो भविष्य बनाउँछु भन्ने एउटा मेरोमा आशा भने छैन। त्यो बेला म भविष्य खोज्नुलाई र भविष्यमा के कस्तो हुन्छ, म कठिन चिजको अझै धेरै नै अनुभवहरू पाउनुपर्ने हुन्छ, धेरै इतिहासमा किताबहरू लेख्नुपर्ने हुन्छ आफ्नो जीवन कहानीको, र जीवनभरि नै आफूले दुःख र गर्नुपर्ने हुन्छ अनि पढ्नुपर्ने हुन्छ, सिक्न जानुपर्ने हुन्छ। अनि त्यसैले हामी चाहिँ छोडेर जानुपर्ने हुन्छ। म त्यो भन्छु, यहाँ बसेर तपाईँहरू लाइफ वेस्ट नगर्नु होला, सकेसम्म 3 वर्षभन्दा ज्यादा नगर्नु होला सेवाग्राह, त्यहाँदेखि जानु होला। भोलिन्टियर स्टाफ जे गरे पनि तपाईँले 3 वर्षभन्दा ज्यादा नगर्नु होला, आफ्नो उज्यालो भविष्य बनाउन जानु होला। अनि त्यो हो, यहाँबाट तपाईँहरूले आशा नगर्नु होला मेरो जीवन यहाँबाट बन्छ, यहाँ मलाई यहाँबाट बनाउँछ भनेर यो कहिले नसोच्नु होला। फ्युचर लाइफ जिन्दगी आफ्नै आफूले बनाउने हो, आफूले आफूले खुट्टामा उठ्नुपर्ने सिक्नुपर्छ। अनि त्यही हो, लास्ट अन्तिममा चाहिँ मैले मेरो अलमोस्ट बुकहरू चाहिँ मैले कार्टुनभित्र हालिसकेँ। अब टेप लगाएर चाहिँ अब म प्याक गर्नुपर्ने हुन्छ। त्यसमा मेरो केही गल्तीहरू छ भने मलाई माफी चाहन्छु, केही गलत बोल्यो भने। जस तपाईँहरू यहाँ बसेर राम्रोसित पढ्नु होला, राम्रोसित बसिदिनु होला, भविष्यमा आउने नानीहरूको फ्युचर बनाइदिनु होला, पढाइदिनु होला, भविष्यको कहानीहरू उहाँहरूलाई पनि उज्यालो भविष्य बनाउने एउटा मार्गदर्शन गराउने एउटा क्षमता शक्ति तपाईँले बढाइदिनु होला उहाँहरूलाई, त्यही भन्न चाहन्छु। यहाँको ठुलाहरूले तपाईँको भविष्य बनाउँछु भन्ने आशा नगरे हुन्छ। यहाँको ठुलाहरूले जस हाम्रो नाम लिने काम उनीहरूको हुन्छ, त्यो भन्न चाहन्छु होइन। धेरै पनि नबस्नु होला, त्यही पनि अति दुःख लाग्छ आफूले यहाँ पढेको। म 2009मा आएको, अनि 2009देखि अहिलेसम्म यहाँ बसिसक्यो, मैले बुझिसक्यो, मैले हरेक किसिम भोगिसक्यो, मान्छे कुरा पनि सुनिसकेँ, मान्छेसँग पनि नराम्रो पनि भयो, राम्रो पनि भयो। जति पनि मान्छेहरूसँग नराम्रो भएको छ उहाँहरूलाई म धेरै यो भिडियो मार्फतबाट नै धेरै धेरै क्षमा प्रार्थी र मलाई माफ गरिदिनु होला। म सायद यो गुम्बामा बसेर मैले धेरै गल्ती पनि गरेँ होला, गल्ती पनि गरेँ, किन नगर्ने गऱ्यो, त्यसै पनि धेरै मलाई क्षमा प्राप्ति गर्न चाहन्छु। र राम्रो पनि गऱ्यो होला, नराम्रो पनि गर्नु होला, जोसुकै होस् भए मैले सकेसम्म आफ्नो मन र एकदम शुद्ध भावना लिएर मैले एकदम 6 वर्षसम्म चाहिँ मैले यहाँ सेवा अथवा भोलिन्टियर स्टाफ होइन, लेजे स्याप्सी सुची भन्छ हाम्रो होइन, त्यो गरिसक्यो। अब यहाँबाट चाहिँ हामी यहाँ जानुपर्ने भयो। अनि त्यसलाई म आज चाहिँ यस्तै छ। अब हाम्रो तपाईँहरूले थाहा भइहाल्छ पछि यो सेडाको भविष्य कस्तो हो भनेर, सायद योभन्दा राम्रो भएर जाओस् होइन। पछि छिटोभन्दा छिटो यहीँ ग्यावाङ कर्मापा उर्गेन ठिले दोर्जे चाहिँ यहाँ पालन अथवा छिटोभन्दा छिटो उहाँको पैदल यात्रा अथवा पैदल टेक्न सकोस् भन्ने मेरो प्रार्थना छ भगवान् र त्रिरत्नलाई। त्यो हो। अब त्यो छ, के गर्ने, भविष्य भन्ने यस्तै छ, जानुपर्ने हुन्छ आफ्नो जिन्दगी बनाएर। धेरै समय चाहिँ वेस्ट नगर्नु होला। म यहाँबाट भन्छु तपाईँहरूलाई, यहाँ धेरै समय बस्यो भने आफूले केही गरेको आफ्नो जीवनको लाइफ भनौँ होइन, त्यसको समय पनि बर्बाद र आफू यहाँ बसेको पनि बर्बाद। यहाँ बस्यो बस्यो लास्ट अन्त्यमा केही भएन भने आफ्नो मन दुख्ने, आफूलाई आफूलाई नै अब रिग्रेट होइन, पश्चाताप हुने खालको फिल हुन्छ।
होइन। त्यो बेला समयमै सोध्नु होला, समयमा पढेर समयमै यहीँ के गर्नुपर्ने शुद्ध भावना र एकदम आफ्नै हो भन्ने सोच लिएर चाहिँ गरिदिनु होला। जे गर्नुपर्ने आफूले यहाँ गर्नुपर्ने एक दिन गर्नै पर्ने हो होइन, जानुपर्ने एक दिन जानै पर्ने हो। आउने जाने आउनेहरू र भविष्यमा आउने भाइहरू राम्रो पढ्नु होला, राम्रो शिक्षा गर्नु होला, राम्रो ज्ञान सिक्नु होला र अनि जानेहरू पनि आफ्नो नाम राम्रो रोसन गर्नु होला। जहाँ गए तापनि आफ्नो पढेको ठाउँको नाम, आफ्नो गुरुको नाम र आफ्नो नाम रोसन गरिदिनु होला। म त्यही भन्न चाहन्छु। भन्ने त धेरै कुराहरू छ, तैपनि ठिकै छ। अनि तैपनि तपाईँहरू बुझ्छ, बिस्तारै बिस्तारै बुझिसकेपछि तपाईँले यो ठाउँबाट चाहिँ अब कसरी के गर्नुपर्ने भने आफै बुझ्नुहुन्छ। अनि त्यो भन्न चाहन्छु। अनि त्यो हो होइन, सबैजनालाई भविष्यमा आउने नानीहरू भाइहरू उज्यालो भविष्य होस् र सधैँभरि खुसियाली होस्, वाद बिन्दा केही नहोस्। अनि आशा छ तपाईँहरूको भविष्य एकदम राम्रो होस् भन्ने यहाँबाट शुभकामना। अनि अहिले यो सेराको हालत तपाईँहरूले थाहा भएको हो, बुझेको हो। अनि त्यो पनि मन नतुर्नु होला, आफै पढ्नु होला, आफै कठिन गर्नु होला, आफै मिहिनेत गर्नु होला भन्न चाहन्छु। राम्रोसित त्यो हो। अनि तपाईँहरूको भविष्यमा एकदम राम्रो होस्, उज्यालो भविष्य होस् भन्न म यहाँ शुभकामना र भन्न चाहन्छु। अनि आशा छ फेरि हामी यहीँ नभेटे पनि कहीँ कतै एक ठाउँमा हामी भेटेर फेरि कुरा गरौँ, के गरौँ। म तपाईँहरूलाई एउटा प्रत्यक्ष रूपमा भन्न नसके पनि मेरो आफ्नो यो भिडियो तर्फबाट तपाईँलाई एउटा सल्लाह सुझाव र मैले पाएको अनुभव र मैले भोगेको चिजहरू जति पनि तपाईँलाई चाहिँ मैले यहाँबाट बताइरहेको छु। सायद तपाईँहरूलाई कतिलाई मन पर्नु सक्छ, कतिलाई मन नपर्न सक्छ। त्यसैले म भन्न चाहन्छु तपाईँहरू यहाँ चाहिँ पढिसकेपछि यहाँ चाहिँ धेरै नबस्दिनु होला भन्न चाहन्छु। त्यो हो, अरू केही भन्न, आफ्नो भविष्य खोज्नलाई बाटो आउनु होला। बाई बाई, अब सक्यो। सो यहाँ पनि किताब हाल्दैछु, हिजो कम्ती हालेको थिएँ यहाँ चाहिँ। अनि कार्टुन पनि चाहिँ पुरै हालेन, अनि जति अट्छ यहाँ अटाउने कोसिस गर्दैछु, आटी नआटी जबरजस्ती हाल्दैछु म। अब त्यो हो, लानु पऱ्यो आफ्नो किताबहरू त। सुटकेसमा थोत्रे सुटकेस रहेछ धन्न, नत्र कार्टुन खोज्दा खोज्दा साह्रो पर्थ्यो। फर्स्टमा लगाएर एकदम कसाउने कोसिस गरेँ होइन, के गर्ने, लानै पर्ने हुन्छ, त्यो हो है। भाइले पनि राम्रो भिडियो खिच्दै होला आशा छ, सानो भाइ आएछ त्यसले खिच्न लगाएको। जबरजस्ती गर्दैछु मैले है, गर्नुपर्छ के कुनै चिजमा एउटा जबरजस्ती गर्दा पनि हुन्छ भन्छ नि त। ओके, पस्दै पस्दैन रहेछ, साह्रो पर्दछ। के भयो कि यहाँ, आमा थिचेर पनि जान्दैन रहेछ, गाह्रो रहेछ यहाँ एकदम। के हो के हो, आमा जान माने छैन। जबरजस्ती मैले गर्दैछु आज पनि, फर्छ भने डर पनि लाग्यो अलिकति, फाट्यो भने त फेरि ब्याड लक हुन्छ, फेरि कहाँबाट खोज्ने, फेरि त्यसको लागि कार्टुन खोज्नु जानुपर्छ, बिस्तारै गर्नुपर्ने छ, एकदम गाह्रो छ। अब उचालेर चाहिँ ठ्याक्क मिलाइसकेपछि राख्नुपर्ने हुन्छ। रेडी, ओके। ट्राई गरेको बोक्न सक्छ कि सक्दैन भनेर, बोक्न सक्ने रहेछ, यति गर्नु छैन रहेछ। यताउता गुडाउने कोसिस गरेँ, यताउता ट्राई गरेको।
म देख्दैछ?
देख्दैछ।
गफ नदे।
साँच्ची? भयो।
मैले यो कभर देखाएको तपाईँहरूलाई, किनकि मैले यो कभर पनि हामीहरू खेल्दै अनि मैले जम्मा गर्दै थिएँ, मेरो कभर धेरै थियो, यहाँ धेरै छ, म देखाएको। छोड्दै जानु पऱ्यो, के गर्ने अब, लान मिलेन, लैजाऊ भने नजिक भएर लान्थ्यो, टाढा छ, अब के गर्ने है।
रेडी भयो।
भयो।
सो फाइनली म तपाईँहरूलाई एउटा के देखाउन गइरहेको छु म मेरो लुगामा। यो चाहिँ हो 12औँ पूजनीय ग्याल्छो रिम्पोछेले मलाई के चिनो उहाँले लेखेर दिनुभएको छ। तपाईँले देख्नुभएको छ, दर्शन गर्नु होला है त।
यो कसले दिएछ त?
यो चिज एकदम राम्रो हो, भविष्यमा काम लाग्ने हो, किनकि यो भने अक्षर आ भन्ने शब्द हो।
क्याल्सियम रिमुभ दिएको। आ। यो वर्ल्डमा लेखेको छ आ।
यो आले धेरै चिज बुझाउँछ र दर्शाउँछ पनि, बुझ्नुपर्ने हुन्छ। यो खाता पनि उहाँलाई दिनुभएको। बाई बाई, अर्को भ्लगमा भेट्दै गरौँ। See you.